दर्शकबिन उताबाट कान्छी दुगुरेर आउँछिन् र पछिबाट झ्याम्म अङ्गालो हाल्छिन् र त्यसै क्रममा दर्शकबिन कान्छु सागरले फर्केर हेर्दाखेरि कान्छु हुन्छिन् र कान्छीले भन्छिन् दर्शकबिन के हालत बनाएको यो पागल जस्तो, किन यस्तो गरेको भनेर कान्छीले प्रश्न गर्छिन् र सागरले भन्छन् कहाँ गएको तिमी मलाई छोडेर, म तिमीलाई कति खोजे, तिमी बिना म बाँच्न सक्दैन कान्छु भनेर भन्छन् र कान्छीले भन्छिन् म त तिम्रो नजिकै छु नि सागर, कहाँ गएको छु र म तिमीलाई धेरै माया गर्छु। नमस्कार दर्शकबिनहरू, कान्छी भाग 80 मा के के भयो त, अब आउने भागमा के आउँछ त्यसको रिभ्यू भिडियो लिएर तपाईको साथ उपस्थित भइसकेको छु। कान्छीको एकदमै तपाई फ्यान हुनुहुन्छ, कान्छी सिरियल मन पराउनुहुन्छ भने यदि तपाईले कान्छी सिरियल हेर्नुभएको छैन भने तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, त्यो पनि हेर्न सक्नुहुन्छ र तपाईले 80 मा के के देख्नुभयो र अब आउने भागमा के हुन्छ त्यो जानकारी तपाईलाई हामीले दिनेछौँ। दर्शकबिन कान्छी भाग 80 मा हामीले देख्न सक्छौँ कान्छी चिया लिएर मालिकनीको कोठामा आइरहेकी हुन्छिन्। त्यसै क्रममा सागर टिभीमा बोलिरहेका हुन्छन् र मालिकनीले कान्छीलाई देखेपछि छिटो टिभी बन्द गर्छिन्। त्यो बन्द गरेपछि कान्छीले सागरलाई देख्न पाउँदैनन् र सागरको आवाज पनि कान्छीले सुन्न पाउँदैनन्। त्यसै क्रममा दर्शकबिन उता भने दर्शकबिन सागर सर चाहिँ एकदमै पागल भइरहेका हुन्छन्, कान्छीलाई खोजिरहेका हुन्छन्, कान्छीको लागि रात दिन मरिहत्ते पागल प्रेमी जस्तै गरिरहेका हुन्छन् र सागरका साथीले चाहिँ उनको मजाक उडाइरहेका हुन्छन्, त त पागलै भइस कि क्या हो, त त पागल रहेछस्, एउटा केटीको लागि यस्तो गर्ने, आफ्नो ज्यान रहे पो तैँले केटी पाउँछस्, त्यस्ता केटी त कति पाउँछस्, कति म अर्को तँलाई केटी बनाइदिन्छु भनेरसम्म अफर दिन्छन् दर्शकबिन। तर सागरले मान्दैनन्, म कान्छी बिना अरू कसैको हुन सक्दैन, कान्छी बाहेक अरू कसैलाई म हेर्न सक्दिनँ भनेर उनले कुरा गर्छन् दर्शकबिन। सागरका साथीले त दर्शकबिन अब झुन्डिएर मर भन्नसम्म नि भ्याइसक्छन् र सागरले भन्छन् म मर्दैन, म त्यस्तो मान्छे पनि होइन, म कान्छीसँग भेटेर कान्छीलाई खुसी दिन चाहन्छु, कान्छीसँग रमाउन चाहन्छु, कान्छीलाई खुसी दिएर म पनि त्यहीसँग जीवन बिताउन चाहन्छु भनेर सागरले भन्छन्। र सागरका साथीले चाहिँ यो खाना खा, केरा खा, स्याउ खा भनेर जबरजस्ती खुवाइरहन्छन् दर्शकबिन, किनकि सागर एकदमै पागल भइसकेका हुन्छन्। म केही पनि खान्दिनँ, कान्छीलाई म छिटो भेट्न चाहन्छु, कान्छी बगैर मलाई यो मनै पर्दैन, कान्छीले के खाइरहेकी होली, कान्छीले के खाइरहेकी होलिन् भनेर उसले कुरा गर्छन्। कान्छीले नखाए मैले खाएर के गर्ने, तैँले बुझ्दैनस् मेरो मायालाई भनेर सागरले कुरा गरिरहेका हुन्छन् दर्शकबिन। त्यस लगत्तै दर्शकबिन साँझ पर्छ र साँझ परेपछि सागर र सागरका साथी सुत्न जान्छन्। सागरले एकदमै सपना देख्छन् दर्शकबिन, कान्छीलाई उनले भेटेको सपना देख्छन् र एउटा डाँडामा गएर मेरी कान्छु, मेरी कान्छु, मेरी कान्छु भनेर उनले बोलाइरहन्छन् र धेरै बोलाएपछि कान्छीले त्यो आवाज सुनेर फिल्मी शैलीमा दर्शकबिन उताबाट कान्छी दुगुरेर आउँछिन् र पछिबाट झ्याम्म अङ्गालो हाल्छिन् र त्यसै क्रममा दर्शकबिन कान्छु सागरले फर्केर हेर्दाखेरि कान्छु हुन्छिन् र कान्छीले भन्छिन् दर्शकबिन के हालत बनाएको यो पागल जस्तो, किन यस्तो गरेको भनेर कान्छीले प्रश्न गर्छिन् र सागरले भन्छन् कहाँ गएको तिमी मलाई छोडेर, म तिमीलाई कति खोजे, तिमी बिना म बाँच्न सक्दैन कान्छु भनेर भन्छन् र कान्छीले भन्छिन् म त तिम्रो नजिकै छु नि सागर, कहाँ गएको छु र म तिमीलाई धेरै माया गर्छु र अब कहिले पनि मलाई छोडेर नजाऊ है भनेर सागरले भन्छन् र म कहीँ पनि र तिमीले पनि मलाई कहीँ नछोड ल भनेर कुरा उनीहरूले गर्छन् दर्शकबिन। यता भने दर्शकबिन सागरले आफ्नो साथीलाई अँगालो मानेर मेरो कान्छु म कतै छोडेर नजाऊ ल भनेर चिच्याइरहेका हुन्छन् र सागरका साथीले चाहिँ एक झापड हानेर बिउजाइदिन्छन् दर्शकबिन। दर्शकबिन उता भने कान्छीका दाई र कान्छीका भाउजूको सुत्नलाई झगडा परिरहेका हुन्छन्। माकुली भन्ने भाउजूले चाहिँ सुत्न यहाँ आउनुहोस् भनेर ओछ्यान सोछ्यान लगाएर तयार बसिरहेकी हुन्छन्, तर दाई अर्को ठाउँ गएर सुत्छन्, म तसँग सुत्दैन, तैँले अर्कोसँग नाटोसँग सुत्ने अनि म तसँग सुत्छु, उता मजा गरी आइनिस् भनेर कुरा गर्छन् दर्शकबिन। र कान्छीका आमाले पनि जेठो छोरोलाई भनिरहेकी हुन्छन् बुहारीको बानी खराब छ, कुचु कुचु हानेर एउटा खाल्टामा पुर्ने जस्तो छि, यसलाई डाबोस दिइदे, डाबोस दिइदे, डाबोस दिएपछि सन्चै हुन्छ भनेर उनीहरूले सल्लाह गरिरहेका हुन्छन् दर्शकबिन। यता भने दर्शकबिन साँझ परिसकेको हुन्छ र मालिकनीले कान्छीलाई एउटा बिस्तारामा ल्याएर कान्छु तिमी यहाँ सुत भनेर कुरा गर्छन् र कान्छी र छोरी त्यहाँ सुत्न जान्छन् र धेरै दिनपछि हामी त ओछ्यानमा सुत्न पायौँ है मामु भनेर छोरीले कुरा राख्छिन् र अब हामी एकछिन गेम खेलौँ न भनेर केही गेमहरू त्यहाँ छोरीसँग खेल्छिन् र अब सुत भनेर कुराकानी चल्छ दर्शकबिन। तर बिहान उठ्दै गर्दा दर्शकबिन छोरी बिस्तारामा हुँदैनन् र कान्छी धेरै आत्तिन्छिन्, जराक जुरुक उठेर उनी छोरी खोज्नतर्फ लाग्छन् दर्शकबिन। छोरी खोज्दै जाँदा मालिकनी हुन पुग्छन्, मालिकनी मालिकनी मेरी छोरी त छैन त, कहाँ गई होली, कहाँ गई, मेरो छोरीलाई खोजौँ न मिलेर भन्छन्। ल होस् भनेर तर कहाँ खोज्न मालिकनीले खोज्दैनन्। कान्छी यताउता दौडिन्छन्, कता खोज्नु कता खोज्नु, यता बालबच्चा खेल्ने कतै पार्क छ कि यता कतै छ कि मलाई त्यहाँसम्म खोजिदिनुहोस् मालिकनी भनेर पनि गुहार गर्छन्। र त्यसै क्रममा दर्शकबिन कान्छीले छोरी पाउँदिनन्। खोज्दै खोज्दै दर्शकबिन कान्छी कम्पनीमा गइपुग्छिन्। कम्पनीमा आफ्नो दाई भनिनेसँग भेट्छिन्। दाई दाई यस्तो भयो, मेरी छोरी त बिहानैदेखि छैन, रातिसँगै सुतेको भनेर कुरा गर्छिन्। र भान्जी पो छैन, के भयो गा भनेर दाईले भन्छन्। र तिमी यता खोज कान्छी, म यता खोज्छु भनेर कान्छीलाई खोज उनीहरू दुइटै खोज्न निस्किन्छन् दर्शकबिन। तर त्यहाँ पाइलट भनिने ठ्याक्क अघि आइपुग्छ दर्शकबिन। एउटा गुन्डा शैलीमा त्यहाँ चाहिँ प्रस्तुत हुन्छन् पाइलट। दर्शकबिन पाइलटले भन्छन्, मेरै सामने सागरसँग अँगालो मारेको होइनस्, आइज मसँग अँगालो मार्न, त्यस्ता छोरी त कति जन्माइदिन्छु जन्माइदिन्छु भनेर तिनी पाइलटले गुन्डाको शैलीमा दर्शकबिन। र यता भाग्छु भन्दाखेरि फेरि पाइलटकै बाउ त्यहाँ आइपुग्छन् दर्शकबिन। र एउटा गुन्डाको शैलीमा चाहिँ त्यहाँनिर एउटा फिल्म निर्देशन गरे जसरी चाहिँ गुन्डाहरू पछि लाग्छन् र कान्छी त्यहाँबाट भाग्न सफल हुन्छन् दर्शकबिन। उता गएर लुक्छिन् र त्यसै क्रममा दाई पनि आइपुग्छन् र दाईले भन्छन् छोरी भान्जीलाई माथि राखेको छन् जमजम निकाल्न भनेर। ट्याक्कै दर्शकबिन छोरीलाई चाहिँ त्यहाँनिर बाँधिएर मुखमा टेप लगाइएर राखिएको हुन्छ र त्यहाँबाट फुत्काएर कान्छी र त्यहाँबाट फुत्किएर कान्छी त्यहाँबाट भाग्न सफल हुन्छन्। र दर्शकबिन यी थिए कुराहरू। अब आउने भागमा चाहिँ के हुन्छ त त्यो तपाईँलाई जानकारी दिनेछौँ। दर्शकबिन हामीले देख्न सक्छौँ सागरलाई उताबाट सागरको साथीले चाहिँ गाउँ जाने भनेर जबरजस्ती गाउँ लिएर आउँछन् र यताबाट कान्छी पनि भागेर त्यही दाईको गाउँमा गइपुग्छन् र त्यहाँ जम्का भेट सागरको र कान्छीको हुन्छ दर्शकबिन। कान्छीसँग कसरी भेट हुन्छ भनेपछि चाहिँ छोरीले फेरि एक्कासी सागरलाई देख्छन् दर्शकबिन। छोरीले देखेपछि मामु मामु सागर सर भनेर चाहिँ उनीहरूले छोरीले कुरा गर्छिन् र देखेपछि उनको सागरसँग भेट हुन्छ र सागरले सबै बिलौनाहरू के के भएको थियो, मैले तिमीलाई पाउन के के गरेँ सबै कहानी राखिसकेपछि दर्शकबिन सागर र कान्छीहरूको मिलन हुन्छ र एकदमै नयाँ अब घर जाने भनेर फेरि कान्छी घर फर्किन्छन् दर्शकबिन। आजलाई दर्शकबिन यति नै थियो जानकारी। अर्को भिडियोमा अर्को अब के हुन्छ त्यो कुरा पनि लिएर आउने बाचा सहित अहिलेलाई छुटिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल। हेर्दै गर्नुहोला कान्छी।